रिलिजको तेस्रो हप्तामा चलिरहेको चलचित्र रमिताको पिरती कानुनी झमेलामा फसेको छ। शुक्रबार उच्च अदालत पाटनमा फिल्मको प्रदर्शन रोक्न माग गर्दै रिट दायर भएसँगै फिल्म विवादको केन्द्रमा पुगेको हो। अदालतकी सूचना अधिकारी पार्वती हितानका अनुसार चलचित्रको प्रदर्शन रोक्न माग गर्दै निवेदन दर्ता भइसकेको छ। अधिवक्ता सृष्टि भट्ट र लक्ष्मी तामाङले निषेधाज्ञासहित अन्तरिम आदेश माग गर्दै मुद्दा हालेका हुन्। रिटमा चलचित्र विकास बोर्ड, निर्माता कम्पनी सिरो फिल्म्स, कार्यकारी निर्मात्री अन्नपूर्ण शर्मा, आना शर्मा, लेखक सुदीप्ता अधिकारी र निर्माता सागर लम्साललाई विपक्षी बनाइएको छ। निवेदनमा उल्लेख भए अनुसार चलचित्रले पुरुष समुदायप्रति घृणा र वितृष्णा फैलाउने कथावस्तु प्रस्तुत गरेको छ। चलचित्रले लैङ्गिक विभेदलाई बढावा दिने र सामाजिक सद्भाव बिगार्ने आशय राखिएको भन्दै प्रदर्शन रोक्न अदालतको ढोका ढकढक्याइएको हो। निवेदनमा चलचित्र विकास बोर्डलाई पनि विपक्षी बनाइएको छ। चलचित्र विकास बोर्डले सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल विषयवस्तुलाई निर्माण अनुमति दिएको तथा सेन्सर बोर्डले पर्याप्त मूल्याङ्कन नगरी प्रदर्शन अनुमति दिएको आरोप समेत रिटमा उल्लेख गरिएको छ। अब प्रश्न उठेको छ, अदालतले फिल्म रोक्ने आदेश दिन्छ कि रमिताको पिरती विवाद बिचै पर्दामा चलिरहन्छ? फिल्म गत माघ 23 गते प्रदर्शनरत छ। धन्यवाद।